साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। कंग्रेसको प्रतिज्ञापत्रबारे सभापति थापासँग बिहिबार काठमाडौँमा खुला प्रश्नोत्तर। सहारा क्लब आहारारा पोखरा गोल्ड कपको फाइनलमा। तरकारीको गाडीमा फल्स बटम बनाएर गाँजा तस्करी, 12 किलोमिटर लखेटेर चालक पक्राउ। दुर्व्यवहार गर्ने युवक पक्राउ। खुला मञ्च व्यवस्थापनको जिम्मेवारी वडालाई, पार्किङ र विज्ञापनमा पूर्ण रोक। नाइजेरियामा ग्यास खानीमा विस्फोट हुँदा 38 मजदुरको मृत्यु। भारतीय प्रधानमन्त्री मोदी र गुगलका सीईओ पिचाई बीच भेट। इजरायलद्वारा रमजानमा अल अक्सा जाने 10,000 प्यालेस्टिनीलाई अनुमति दिने घोषणा। व्यापार घाटाले जापानको आर्थिक वृद्धिमा दबाव। अमेरिकाको कोलोराडोमा सडक दुर्घटना, 4 जनाको मृत्यु। जेनेभामा दोस्रो दिन पनि युक्रेन र रुस बीच वार्ता। माल्दिभ्समा राष्ट्रपति र संसदीय चुनाव एकसाथ गर्ने योजना। IS शिविरबाट फर्केका नागरिकमाथि अस्ट्रेलियाले लगायो बन्देज। युक्रेन वार्तामा अर्थपूर्ण प्रगति भएको अमेरिकाको दाबी। पश्चिमा देशबाट जहाज कब्जा रोक्न नौसेना प्रयोग गर्ने रुसी चेतावनी। फ्रान्समा दक्षिणपन्थी कार्यकर्ताको हत्या प्रकरणमा 9 जना पक्राउ। अमेरिकी संसद भवनतिर बन्दुक बोकेर दौडिने पुरुष प्रहरी फन्दामा। स्पेनको एक अपार्टमेन्टमा आगलागी हुँदा 5 जनाको मृत्यु। अमेरिकी सेनाले गर्यो लागु औषध बोकेको 3 डुङ्गामाथि आक्रमण, 11 जनाको मृत्यु। क्यालिफोर्नियामा हिम पहिरोमा परेर 10 जना बेपत्ता। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
अब बाँकी समाचारहरू माथिको युट्युबको लिंकमा क्लिक गरेर हेर्नुहोला।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचाऊ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेपाली कंग्रेसले आफ्नो चुनावी प्रतिज्ञापत्रका विषयमा खुला प्रश्नोत्तर कार्यक्रम गर्ने घोषणा गरेको छ। जनकपुरमा प्रतिज्ञापत्र सार्वजनिक गरेपछि पार्टी सभापति गगन कुमार थापाले काठमाडौँको राष्ट्रिय सभागृहमा हाम्रो प्रतिज्ञा तपाईको प्रश्न कार्यक्रम मार्फत देश विदेशबाट आएका प्रश्नको प्रत्यक्ष जवाफ दिने बताइएको छ। प्रवक्ता देवराज टालिसेका अनुसार कार्यक्रम प्रविधि मार्फत विश्वभरबाट प्रत्यक्ष सहभागिता सहित सञ्चालन हुनेछ। सहारा क्लब पोखरा जारी आहारारा पोखरा गोल्ड कपको फाइनलमा पुगेको छ। पोखरा रंगशालामा भएको पहिलो सेमिफाइनलमा 6 पटकका च्याम्पियन मनाङ मर्स्याङदी क्लबलाई सडन डेथमा पराजित गर्दै सहाराले उपाधि नजिक पुगेको हो। निर्धारित र अतिरिक्त समयमा गोलरहित बराबरी भएपछि ट्राई ब्रेकर हुँदै सडन डेथमा सहाराले जित निकाल्दै 9 वर्षपछि फाइनल यात्रा तय गर्यो। धादिङबाट हेटौडातर्फ जाँदै गरेको तरकारीको खाली क्रेट बोकेको गाडीबाट प्रहरीले 153 केजी गाँजा बरामद गरेको छ। बागमती गाउँपालिका 3 छपेली स्थित प्रहरी चौकी भट्टे डाँडाले नियमित जाँचका क्रममा ना 3 च 405 नम्बरको गाडी नियन्त्रणमा लिएको हो। चालक 28 वर्षीय नगेन्द्र श्रेष्ठ प्रारम्भमा फरार भए पनि पछि पक्राउ परेका छन्। प्रहरीले लागू औषध सहित गाडी नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जनाएको छ। काठमाडौँको कुलेश्वर स्थित जनमैत्री क्याम्पस जाँदै गरेकी एक छात्रामाथि बाटो ढुकेर यौन दुर्व्यवहार गर्ने युवक पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार माघ 29 गते बिहान भएको घटनामा संलग्न गोपाल खड्का कलङ्की स्थित डेराबाट पक्राउ परेका हुन्। उनीमाथि सार्वजनिक स्थलमा यौनजन्य गतिविधि गरेको आरोपमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चको संरक्षण र सञ्चालनलाई प्रभावकारी बनाउन नयाँ व्यवस्थापकीय मोडेल लागू गर्ने निर्णय गरेको छ। अब मञ्चको सम्पूर्ण प्रयोग तथा व्यवस्थापनको अधिकार वडा नम्बर 27 लाई सुम्पिने व्यवस्था गरिएको छ।
कार्यक्रम आयोजना गर्न धरौटी, सिफ्ट प्रणाली र शुल्क अनिवार्य गरिएको छ भने विज्ञापन, पार्किङ र व्यावसायिक गतिविधिमा कडा प्रतिबन्ध लगाइएको छ। पठार राज्य अन्तर्गत बसार जिल्लाको कम्पानिन जुराक खानी क्षेत्रमा ग्यास विस्फोट हुँदा कम्तीमा 38 खानी मजदुरको मृत्यु भएको छ। स्थानीय स्रोतका अनुसार अन्य 27 जना घाइते भएका छन्। विस्फोट बिहान 7:30 देखि 8:30 बीच भएको बताइएको छ। घाइतेहरूलाई तत्काल अस्पताल पुर्याइएको छ। घटनापछि उद्धार तथा राहत कार्य जारी रहेको जनाइएको छ। इजरायलले रमजान सुरु भएसँगै पूर्वी जेरुसलम स्थित अल अक्सा मस्जिदमा साप्ताहिक प्रार्थनाका लागि 10,000 प्यालेस्टिनी उपासकलाई प्रवेश अनुमति दिने घोषणा गरेको छ। तर प्रवेशमा उमेरको सीमा तोकिएको छ। पुरुष 55 वर्षभन्दा माथि, महिला 50 वर्षभन्दा माथि र 12 वर्षसम्मका बालबालिकालाई मात्र अनुमति दिइने जनाइएको छ। जापानले जनवरी महिनामा 1.15 खर्ब येन बराबरको व्यापार घाटा दर्ता गरेको छ, जुन पछिल्ला 3 महिना मध्ये पहिलो घाटा हो। जापानको वित्त मन्त्रालयका अनुसार निर्यात 16.8% बढेर 9.19 खर्ब येन पुगे पनि आयातको कुल परिमाण उच्च रहेकाले व्यापार सन्तुलन घाटामा गएको हो। कोलोराडो राज्यमा 30 भन्दा बढी सवारी साधन आपसमा ठोकिँदा ठूलो सडक दुर्घटना भएको छ। बिहान करिब 10 बजे भएको उक्त घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको र 29 जना घाइते भएका छन्। केही घाइतेको अवस्था गम्भीर रहेको जनाइएको छ। दुर्घटनाको उत्तरतर्फ मानवीय क्षति भएको छ भने दक्षिणतर्फ मुख्यतः सम्पत्ति क्षति भएको बताइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।